नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा मथुरामा 7 बस सहितका गाडीहरू आपसमा ठोकिँदा भीषण दुर्घटना, जम्मू कश्मीर आक्रमणमा पाकिस्तानमाथि भारतको आरोप, वायु प्रदूषणले ग्यास च्याम्बर जस्तै बन्यो दिल्ली र नोएडा, पाकिस्तानमा मिसाइल परीक्षण, युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन अमेरिका तयार, मेक्सिकोमा विमान दुर्घटना, मोरक्कोमा भीषण बाढी, साउदी अरबमा एक वर्षमा 340 जनालाई मृत्युदण्ड सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतको मथुरामा बाक्लो हुस्सुका कारण 7 बस सहितका सवारी साधन ठोकिँदा आग लागि कम्तीमा एक दर्जनको मृत्यु, कैयौं घाइते। जम्मू कश्मीर आक्रमणमा पाकिस्तानमाथि भारतको आरोप, 6 जना विरुद्ध अभियोग दर्ता। युक्रेनलाई सुरक्षाको ग्यारेन्टी दिन अमेरिका तयार, अब शान्ति सम्झौता टाढा नरहेको अमेरिकी राष्ट्रपतिको भनाई। बीबीसी विरुद्ध ट्रम्पले हाले 5 अर्ब डलरको मानहानि मुद्दा। चिलीको नयाँ राष्ट्रपतिमा दक्षिणपन्थी जोसे एन्टोनियो कास्टको जित। मेक्सिकोमा निजी विमान दुर्घटना हुँदा सवार सबै 10 यात्रुको मृत्यु, 130 जनालाई सुरक्षित स्थानमा सारियो। मोरक्कोमा अचानक आएको बाढीका कारण कम्तीमा 37 जनाको ज्यान गयो। र सन् 2025मा साउदी अरबमा 340 जनालाई मृत्युदण्ड। पाकिस्तानले उत्तर अरब सागरमा गर्यो लाइभ मिसाइल परीक्षण। श्रीलङ्का क्रिकेटका पूर्व कप्तान अर्जुन रणतुङ्गा पक्राउ पर्ने। वर्ल्ड न्युज अब विस्तारमा। बाक्लो हुस्सुका कारण भिजिबिलिटी कम हुँदा भारतको मथुरा जिल्लामा मंगलबार बिहान ठूलो दुर्घटना भएको छ। यमुना एक्सप्रेस वेमा धेरै सवारी साधन आपसमा ठोकिएर आगलागी हुँदा कम्तीमा एक दर्जनको मृत्यु भएको छ भने 25 जना घाइते छन्। आगरा नोएडा एक्सप्रेस वेमा बिहान करिब 4 बजेतिर अत्यधिक कम भिजिबिलिटीका कारण यो दुर्घटना भएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार बिहान करिब 4:30 बजे बाक्लो हुस्सुमा कम्तीमा 7 बस र धेरै साना सवारी साधनहरू एक आपसमा ठोकिएका थिए। यमुना एक्सप्रेसवेको आगरादेखि नोएडा जाने खण्डमा कम भिजिबिलिटीका कारण गाडीहरू ठोकिएका थिए। केही गाडीहरूमा आगो पनि लागेको थियो। ठक्कर लगतै सवारी साधनहरू आगोको चपेटामा परेका थिए। घाइते सबैलाई अस्पताल पठाइएको छ। आगो नियन्त्रण गर्न र फँसेका यात्रुहरूको उद्धारका लागि 11वटा दमकलसहित अग्नि तथा आपतकालीन सेवाका कर्मचारीहरू घटनास्थलमा पुगेका थिए। घटनास्थलका दृश्यहरूमा जलेर क्षतिग्रस्त भएका बसका अवशेषहरू देखिएका छन्। ती सवारी साधनहरू हटाउन क्रेन प्रयोग गरिएको थियो। प्रहरी अधिकारीका अनुसार यात्रुहरूलाई सरकारी गाडी मार्फत गन्तव्यतर्फ पठाइएको छ। सडक अवरुद्ध भएकाले डाइभर्सन गरिएको हो। उत्तरी भारतभर फैलिएको बाक्लो हुस्सुका कारण सडकमा भिजिबिलिटी निकै कम रहेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई संवेदना व्यक्त गरेका छन्। उता मेक्सिको टोलुका विमानस्थल नजिकै एउटा निजी विमान आपतकालीन अवतरणको प्रयासमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा विमानमा सवार सबै 10 जनाको मृत्यु भएको पुष्टि भएको छ। विमान प्रशान्त तटको अकापुल्कोबाट उडेको थियो र टोलुका जाँदै थियो। सान माटेओ एन्टेन्कोको औद्योगिक क्षेत्रमा फुटबल मैदानमा अवतरण गर्ने प्रयास गर्दा धातुको छानामा ठोकिएर आगो लागेको थियो। मेक्सिको सिटीबाट करिब 50 किलोमिटर टाढा यो क्षेत्र पर्छ। विमानमा 8 यात्रु र 2 चालक दलका सदस्य थिए। दुर्घटनापछि ठूलो आग लागि भएकाले नजिकैका करिब 130 जनालाई सुरक्षित स्थानमा सारिएको सान माटेओ एटेन्कोको मेयर आन्ना मुनिजले बताइन्। दुर्घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ, जसमा धुवाको मुस्लो र आगो देखिन्छ। अधिकारीहरूले घटनाको कारण अनुसन्धान गरिरहेका छन्। पाकिस्तान नौसेनाले उत्तर अरब सागरमा FM-90NER सतहबाट हावामा मार हान्ने मिसाइलको लाइभ वेपन फायरिङ सफलतापूर्वक सम्पन्न गरेको छ। परीक्षणका क्रममा पाकिस्तानी नौसेनाको जहाजले उच्च गतिशील र कुशलतापूर्वक चल्ने हवाई लक्ष्यलाई प्रभावकारी रूपमा निशाना बनाएको थियो, जसले नौसेनाको युद्ध क्षमता र लडाई तयारीलाई पुनः पुष्टि गरेको छ। पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR ले जारी गरेको विज्ञप्तिमा उक्त जानकारी दिएको हो। पाकिस्तान फ्लिटका कमान्डर रियर एडमिरल अब्दुल मुनिबले नौसेनाको फ्लिट युनिटमा सवार भएर समुद्रमा यो लाइभ फायरिङको प्रत्यक्ष अवलोकन गरेका थिए। उनले उच्च स्तरको व्यावसायिकता, समर्पण र सञ्चालन क्षमता देखाएको भन्दै परीक्षणमा संलग्न अधिकारी र कर्मचारीको तारिफ गरे। साथै उनले पाकिस्तान नौसेनाले पाकिस्तानको समुद्री रक्षा सुनिश्चित गर्ने र राष्ट्रिय समुद्री हितहरूको संरक्षण गर्ने अटल संकल्प दोहोर्याए। यो परीक्षणले पाकिस्तानी नौसेनाको आधुनिक हवाई रक्षा प्रणालीको क्षमता प्रदर्शन गरेको छ।
भारतको आतंकवाद विरोधी प्रमुख निकायले भारत प्रशासित कश्मीरमा पर्यटकहरूलाई लक्षित गरी गरिएको घातक आक्रमणको घटनामा संलग्न भएको आरोपमा 6 जना विरुद्ध अभियोग दर्ता गरेको छ। आक्रमणका लागि पाकिस्तानलाई जिम्मेवार ठहर गरेको भारतीय अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। अभियोग लगाइएका मध्ये 3 जनाले ज्यान गुमाएका छन् भने 2 जना अहिले भारतीय हिरासतमा रहेका छन्। गएको अप्रेलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटकहरू रहेका थिए। घटनापछि भारत र पाकिस्तानबीच तनाव चुलिँदै छोटो अवधिको तर तीव्र द्वन्द्वको अवस्था सिर्जना भएको थियो। भारतले कश्मीरको प्रसिद्ध रिसोर्ट सहर पहलगाममा भएको आक्रमणलाई पाकिस्तानको समर्थनमा गरिएको आक्रमणका रूपमा व्याख्या गरेको छ, तर इस्लामाबादले भने यस आरोपलाई स्पष्ट रूपमा अस्वीकार गर्दै आएको छ। प्रारम्भमा the resistance front TRF नामक समूहले आक्रमणको जिम्मेवारी लिएको दावी गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बीबीसी विरुद्ध मानहानि र व्यापार अभ्यास कानून उल्लङ्घनको आरोप लगाउँदै फ्लोरिडाको अदालतमा मुद्दा दायर गरेका छन्। बीबीसीको पानोरमा वृत्तचित्रमा आफ्नो जनवरी 6, 2021 को भाषण सम्पादन गरी प्रस्तुत गरेको विषयलाई लिएर ट्रम्पले प्रत्येक दावीमा $5 अर्ब क्षतिपूर्ति माग गरेका हुन्। अदालतमा दायर गरिएका कागजातहरू अनुसार ट्रम्पले बेलायती प्रसारण संस्था बीबीसीमाथि जानाजानी, दुर्भावनापूर्ण र भ्रामक रूपमा आफ्नो भाषण बिगारेको आरोप लगाएका छन्। जनवरी 6, 2021मा अमेरिकी क्यापिटलमा भएको दंगा अघि ट्रम्पले आफ्ना समर्थकहरूलाई भनेका थिए, हामी क्यापिटलतिर जानेछौँ र हाम्रा बहादुर सिनेटरहरू र कंग्रेसका पुरुष र महिलाहरूको जय जयकार गर्नेछौँ। त्यसको 50 मिनटभन्दा बढी समयपछि उनले भनेका थिए, र हामी लड्छौँ, हामी कडासँग लड्छौँ। तर बीबीसीको पानोरमा कार्यक्रममा सम्पादित क्लिपमा ट्रम्पलाई यसो भन्दै देखाइएको थियो, हामी क्यापिटलतिर जानेछौँ र म तपाईहरूसँगै हुनेछु र हामी लड्छौँ, हामी कडासँग लड्छौँ। बीबीसीले सो सम्पादनले ट्रम्पले हिंसात्मक कारवाहीका लागि प्रत्यक्ष आह्वान गरेको भन्ने भ्रमपूर्ण छाप दिएको स्वीकार गरेको छ। यद्यपि बीबीसीले ट्रम्पको क्षतिपूर्तिको मागलाई अस्वीकार गरेको छ र मानहानिको दावीको कुनै आधार नभएको बताएको छ। चिलीको दक्षिणपन्थी रिपब्लिकन पार्टीका उम्मेद्वार जोसे एन्टोनियो कास्ट राष्ट्रपति निर्वाचनको दोस्रो चरणमा ठूलो मतान्तरले जित हासिल गर्दै चिलीको नयाँ राष्ट्रपति निर्वाचित भएका छन्। घोषित परिणाम अनुसार कास्टले 58.18% मत प्राप्त गरेका छन्। सत्तारूढ वामपन्थी गठबन्धनकी उम्मेद्वार जेनेट जाराले 41.82% मत प्राप्त गरेका छन्। चिलीको निर्वाचन सेवाका अनुसार 79.33% मतगणना हुँदा कास्टको जित स्पष्ट भएको हो। जाराले सामाजिक सञ्जाल मार्फत पराजय स्वीकार गर्दै कास्टलाई बधाई दिएका छन्। वर्तमान राष्ट्रपति ग्याब्रियल बोरिकले पनि कास्टलाई जितको बधाई दिए। 59 वर्षीय कास्ट मार्च 11, 2026मा पदबहाली गर्नेछन्। चुनावी अभियानमा उनले सार्वजनिक सुरक्षा र आपराधिक समूहहरूमाथि कडा कारवाही गर्ने नीतिलाई जोड दिए। उनले उच्च सुरक्षा कारागार निर्माण गर्ने र अपराधीहरूलाई कडा सजाय दिने प्रतिबद्धता गरे। उनले अवैध आप्रवासीहरूलाई ठूलो मात्रामा देश निकाला गर्ने र सीमा क्षेत्रमा कडा नियन्त्रण गर्ने योजना पनि अघि सारेका छन्। साउदी अरबले एकै वर्षमा मृत्युदण्डको आफ्नै रेकर्ड तोडेको सोमबार अधिकारीहरूले तथ्याङ्कलाई उद्धृत गरी बताएका छन्। अधिकारीहरूले सोमबार एकै दिन 3 जनालाई मृत्युदण्ड दिएको र यो वर्ष 340 जनालाई मृत्युदण्ड दिएको थाहा हुन आएको छ। एएफपीको गणना अनुसार यो वर्ष साउदीले 340 जनालाई मृत्युदण्ड दिएको र पछिल्ला वर्षहरूमा मृत्युदण्ड दिने देशहरूमा चीन र इरानपछि साउदी अरब तेस्रो स्थानमा रहेको छ। सन् 1990को दशकमा अधिकारवादी समूहहरूले पहिलो पटक मृत्युदण्डको संख्याको अभिलेख राख्न थाले यता साउदी अरबले आफ्नै रेकर्ड तोडेको यो लगातार दोस्रो वर्ष हो। सन् 2024मा यहाँ 338 जनालाई मृत्युदण्ड दिएको थियो। सन् 2025को सुरुदेखि साउदी अरबले लागु औषध सम्बन्धी मुद्दामा 232 जनालाई मृत्युदण्ड दिएको छ, जुन अहिलेसम्म गरिएको 340 मृत्युदण्ड मध्ये अधिकांश हो। विश्लेषकहरूले मृत्युदण्डको वृद्धिलाई सन् 2023मा सुरु भएको साउदीको चलिरहेको लागु औषध विरुद्धको लडाईँसँग जोड्छन्, जसमा पहिलो पटक पक्राउ परेका मध्ये धेरैलाई कानूनी कारवाही र दोष सिद्धिपछि मात्र मृत्युदण्ड दिइँदैछ। साउदी अरबले लागु औषध मामिलामा मृत्युदण्डको प्रयोगलाई करिब 3 वर्षसम्म निलम्बन गरेपछि सन् 2022 को अन्त्यमा लागु औषध अपराधका लागि मृत्युदण्डको सजाय पुनः सुरु गरेको थियो। संयुक्त राष्ट्रसंघका अनुसार अरब विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र क्याप्टागनका लागि सबैभन्दा ठूलो बजार पनि हो, जुन बशर अल असदको शासनकालमा सिरियाको सबैभन्दा ठूलो निर्यात थियो। गत वर्ष असदलाई सत्ताच्युत गरिएको थियो। लागु पदार्थको विरुद्ध आफ्नो युद्ध सुरु गरेपछि देशले राजमार्ग र सीमाहरूमा प्रहरी जाँच बढाएको छ र जाँचमा लाखौं प्रतिबन्धित औषधि सहित दर्जनौं तस्करहरू पक्राउ परेका छन्। यस अभियानको मार विदेशीहरूले पनि भोगिरहेका छन्। साउदी अरबले लामो समयदेखि आफ्ना विशाल पूर्वाधार परियोजनाहरू निर्माण गर्न परिवारका लागि घरेलु कामदारको रूपमा सेवा गर्न लाखौं विदेशी कामदारहरूमा निर्भर रहँदै आएको छ। साउदीले मृत्युदण्डको प्रयोगलाई लिएर पनि निरन्तर आलोचनाको सामना गरिरहेको छ। अधिकार समूहहरूले साउदी अरबलाई अत्यधिक र विश्वसामु आधुनिक छवि प्रस्तुत गर्ने देशको प्रयासको विपरीत भन्दै निन्दा गरेका छन्। यी हिंसक अपराधी होइनन् र अधिकांश विदेशी नागरिक हुन्। उनीहरूलाई मृत्युदण्ड दिनु अन्तर्राष्ट्रिय कानूनको विरुद्ध हो, जसले मृत्युदण्डलाई जानाजानी हत्याको लागि मात्र प्रयोग गर्न आदेश दिन्छ, रिप्रिभ अधिकार समूहका ह्यारियट म्याकुलोचले भने। अधिकार कर्मीहरू भन्छन्, साउदी अरबले मृत्युदण्डलाई निरन्तर अंगाल्ने कार्यले अधिक खुला सहिष्णु समाजको छविलाई कमजोर पार्छ, जुन राजकुमार मोहम्मद बिन सलमानको दृष्टिकोणको सन् 2030 सुधार एजेन्डाको केन्द्रबिन्दु हो। साउदी अरबले आफ्नो तेलमा निर्भर अर्थतन्त्रलाई विविधीकरण गर्ने प्रयास गर्दै सन् 2034 को विश्वकप जस्ता पर्यटकीय पूर्वाधार र शीर्ष खेल कार्यक्रमहरूमा ठूलो खर्च गरिरहेको सार्वजनिक सुव्यवस्था कायम राख्नका लागि मृत्युदण्डको सजाय आवश्यक रहेको र पुनरावेदनका लागि सबै उपाय सकिएपछि मात्र यसको प्रयोग गरिन्छ। एमनेस्टी इन्टरनेशनलले सन् 1990मा साउदी अरबमा मृत्युदण्डको दस्तावेजीकरण सुरु गरेको थियो। त्यसअघिको तथ्याङ्क धेरै हदसम्म अस्पष्ट छ। एमनेस्टी इन्टरनेशनलका अनुसार साउदी अरब सन् 2022, सन् 2023 र सन् 2024मा चीन र इरानपछि विश्वव्यापी रूपमा मृत्युदण्डको सजाय दिने तेस्रो स्थानमा रहेको छ। उता श्रीलंकालाई सन् 1996मा क्रिकेट विश्वकप जिताउने टोलीका कप्तान अर्जुन रणतुङ्गालाई भ्रष्टाचार र घुसखोरीसँग जोडिएको एक मामिलामा पक्राउ गरी अदालतमा पेश गरिने भएको छ। कोलम्बो मजिस्ट्रेट अदालतले सोमबार सिलोन पेट्रोलियम कर्पोरेशनका पूर्व अध्यक्ष तथा उनका भाइ धमिका रणतुङ्गालाई घुसखोरी र भ्रष्टाचार सम्बन्धी मुद्दामा धरौटीमा रिहा गर्ने आदेश दिएको बीबीसी न्यूज सिंहलाले जनाएको छ। धमिकालाई घुसखोरी र भ्रष्टाचार सम्बन्धी आरोपको अनुसन्धान गर्न गठित आयोगले पक्राउ गरेको थियो। उक्त आयोगले यो मामिलामा शंकास्पद व्यक्तिका रूपमा पूर्व पेट्रोलियम मन्त्री अर्जुन रणतुङ्गालाई पनि पक्राउ गरी अदालतमा पेश गरिने कोलम्बो मजिस्ट्रेट अदालतलाई जानकारी गराएको छ। धमेकामाथि सन् 2017-18 को अवधिमा इन्धन खरिदका निम्ति रहेका 3 दीर्घकालीन टेन्डर रद्द गरेको आरोप छ। उनले बढी मूल्यमा स्थानीय टेन्डर लागू गरेको आरोप लगाइएको छ। यसका कारण सिलोन पेट्रोलियम कर्पोरेशनलाई करिब 80 करोड श्रीलंकाली रुपैयाँ बराबरको नोक्सान भएको जनाइएको छ। रुस युक्रेन युद्धलाई अन्त्य गर्ने दिशामा महत्वपूर्ण संकेत दिँदै अमेरिकाले शान्ति सम्झौता अन्तर्गत युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन सहमति जनाएको छ। बर्लिनमा भएको पछिल्ला वार्ताहरूपछि अमेरिकी अधिकारीहरूले करिब 4 वर्षदेखि चलिरहेको युद्ध समाप्त गर्न आधार तयार भइरहेको बताएका छन्। वार्तामा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र अमेरिकाका दूतहरूबीच धेरै महत्वपूर्ण मुद्दाहरूमा छलफल भएको थियो। अमेरिकी अधिकारीहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पका दूतहरू र युक्रेनी नेतृत्वबीच सुरक्षा ग्यारेन्टी र क्षेत्रीय मुद्दाहरूमा मतभेदहरू धेरै हदसम्म कम भएका छन्। अमेरिकाले युक्रेनलाई दिइने सुरक्षा ग्यारेन्टी अनिश्चित समयसम्म खुला प्रस्ताव नरहने स्पष्ट पारेको छ। राष्ट्रपति ट्रम्पले पनि अब शान्ति सम्झौताको पहिले भन्दा धेरै नजिक पुगेको र युरोपेली देशहरूको पनि पूर्ण समर्थन मिलिरहेको बताएका छन्। युरोपेली नेताहरू र अमेरिकाले मिलेर युक्रेनलाई मजबुत सुरक्षा ग्यारेन्टी दिन सहमति जनाएका छन्। यस अन्तर्गत युरोपको नेतृत्वमा एक बहुराष्ट्रिय बल बनाउने प्रस्ताव छ, जसलाई अमेरिकाले समर्थन गर्नेछ। यो बलले सेनाको पुनर्निर्माणमा मद्दत गर्नेछ, हवाई सुरक्षालाई मजबुत बनाउनेछ, समुद्री मार्गहरूलाई सुरक्षित बनाउनेछ। प्रस्तावमा युक्रेनी सेनालाई शान्ति कालमा करिब 8 लाख सैनिकसम्म सीमित राख्ने विषय पनि समावेश छ। शान्ति वार्तामा सबैभन्दा ठूलो अवरोध युक्रेनको जमिन र नेटो सदस्यतालाई लिएर छ। युक्रेन रुसलाई आफ्नो जमिन सुम्पिने पक्षमा नरहेको स्पष्ट पारेको छ। रुस भने युक्रेनले पूर्वी डोनबास क्षेत्रबाट आफ्नो सेना हटाओस् भन्ने चाहन्छ। जेलेन्स्कीले यदि अमेरिका र पश्चिमी देशहरूले नेटो जस्तो सुरक्षा ग्यारेन्टी दिएमा युक्रेनले नेटो सदस्यतामाथि पुनर्विचार गर्न सक्ने संकेत दिएका छन्। यद्यपि उसको प्राथमिकता अझै पनि नेटोमा सामेल हुनु नै रहेको छ। अमेरिकाको तर्फबाट पेश गरिएको दस्तावेजमा सुरक्षा ग्यारेन्टीलाई पहिले भन्दा धेरै स्पष्ट पारिएको छ। जर्मनीका चान्सलर फ्रेडरिक मर्जले यसलाई अहिलेसम्मको सबैभन्दा ठोस प्रस्ताव भएको बताएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार शान्ति योजनाका करिब 90% बुँदाहरूमा सहमति जुटिसकेको छ। रुसले पनि युक्रेन युरोपेली संघमा सामेल हुन आफूलाई आपत्ति नभएको संकेत दिएको छ, तर नेटो सदस्यतालाई भने ऊ अझै पनि खतरा मान्छ। अब मोरक्को खबर। त्यहाँ तटीय साफी क्षेत्रमा अचानक आएको बाढीका कारण कम्तीमा 37 जनाको ज्यान गएको छ। आइतबार मुसलधारे वर्षापछि मुख्य बन्दरगाह सहर साफीमा कार र फोहोरका थुप्रो बगेका छन्। स्थानीय अधिकारीहरूका अनुसार बाढीमा परी घाइते भएकाहरूको अस्पतालमा उपचार भइरहेको छ। बाढीका कारण पुरानो सहरको केन्द्रमा कम्तीमा 70वटा घर डुबानमा परेको खबरमा उल्लेख छ। स्थानीय संवाददाताहरूले क्षति र भग्नावशेषका कारण केही सडकहरूमा सहरभित्र र बाहिर पहुँच अवरुद्ध भएको बताएका छन्। मोरक्कोका अधिकारीहरूले खोज र उद्धार अभियान अझै चलिरहेको बताएका छन्। विज्ञहरूका अनुसार उत्तर अफ्रिकी देश मोरक्कोमा देखिएको चरम मौसमी उतार चढावका लागि जलवायु संकट आंशिक रूपमा जिम्मेवार छ। मोरक्कोमा लगातार 7 वर्षसम्म खडेरी पर्दा जलाशयहरू घट्दै गएका छन्। यस्तै गएको वर्ष आधिकारिक रूपमा रेकर्ड गरिएको सबैभन्दा तातो वर्ष बनेको थियो। मोरक्को मौसम सेवाले पछिल्लो मुसलधारे वर्षा भोलि पनि जारी रहने र एटलास पर्वतहरूमा हिमपात पनि हुने चेतावनी दिएको छ। यता चिसो बढेसँगै दिल्ली एनसीआरको आकाश विषाक्त धुवाले ढाकिएको छ। वायु गुणस्तर सूचकाङ्क AQI 400 भन्दा माथि पुगेपछि ग्रेडेड रेस्पोन्स एक्सन प्लान GRAP को सबैभन्दा कडा चरण 4 लागू गरिएको छ। भारतको राजधानीको औसत AQI 493 पुगेपछि वायु गुणस्तर व्यवस्थापन आयोगले यही डिसेम्बर 14 मा यो कदम चालेको हो। धेरै प्रतिबन्ध लागू गरिँदा समेत दिल्ली एनसीआरको हावा प्रदूषित नै छ। प्रदूषणका कारण लगातार तेस्रो दिन पनि भारतको राजधानी ग्यास च्याम्बर जस्तै बनेको छ। सोमबार दिल्लीका 11 स्थानमा प्रदूषणको उत्तर सिभियर प्लस अत्यन्त गम्भीर श्रेणीमा रह्यो। त्यहाँ AQI 450 भन्दा माथि मापन गरिएको थियो। प्रतिकूल परिस्थितिमा विद्यालयहरू बन्द गरिएको छ। कार्यालयमा वर्क फ्रम होम लागू गरिएको छ। ग्रेडेड रेस्पोन्स एक्सन प्लान 4 अन्तर्गत विभिन्न कडा प्रतिबन्ध लगाइएको छ। ग्रेडेड रेस्पोन्स एक्सन प्लान 4 अन्तर्गत निर्माण र भत्काउने कार्यमा सबैभन्दा कडा प्रतिबन्ध लागू गरिएको छ। सबै प्रकारका निर्माण, भत्काउने, माटोको काम, खन्ने, पाइलिङ तथा स्ट्रक्चरल कार्य पूर्ण रूपमा बन्द गरिएको छ। मेट्रो, रेलवे, एयरपोर्ट र राजमार्ग जस्ता सार्वजनिक पूर्वाधार सम्बन्धी आपतकालीन काम बाहेक अरू सबै कार्यमा रोक लगाइएको छ। यस्तै स्टोन क्रसर, इट्टाभट्टा, हट मिक्स प्लान्ट र खानी बन्द गरिएको छ। कोइला, फर्नेस तेल वा अरू अप्रमाणित इन्धनबाट चल्ने कारखाना पनि पूर्ण रूपमा ठप्प पारिएको छ। खुला रूपमा फोहोर वा बायोमास जलाउन पूर्ण प्रतिबन्ध लगाइएको छ। डिजल जेनेरेटर सेटको प्रयोग अस्पताल, डेटा सेन्टर र दूरसञ्चार जस्ता आपतकालीन सेवामा मात्र सीमित गरिएको छ। धुलो वा उत्सर्जन बढाउने कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था गरिएको छ। सवारी साधनमा पनि कडा प्रतिबन्ध लागू गरिएको छ। दिल्ली र एनसीआरका जिल्लाहरू गुरुग्राम, फरीदाबाद, गाजियाबाद, नोएडा र ग्रेटर नोएडामा पेट्रोल र डिजल चारपाङ्ग्रे सवारी साधन सञ्चालनमा निषेध गरिएको छ। अन्तर्राज्य डिजेल बसहरूलाई दिल्ली प्रवेशमा रोक लगाइएको छ। इलेक्ट्रिक र सीएनजी बसहरूलाई भने अनुमति दिएको छ। अत्यावश्यक वस्तु, दूध, तरकारी र फलफूल बोक्ने सवारी साधन बाहेक अरू ट्रकको प्रवेशमा पनि कडाई गरिएको छ। पुराना डिजेल माध्यम मालवाहक गाडीहरू दिल्लीमा प्रतिबन्धित छन्। केही क्षेत्र भने खुला राखिएको छ। अस्पताल, दमकल सेवा, पावर प्लान्ट, पानी सरसफाई, विपद व्यवस्थापन र वायु प्रदूषण नियन्त्रण टोली जस्ता सबै जरुरी सेवालाई छुट दिएको छ। मेट्रो, डीटीसी बसहरू लगायत सार्वजनिक यातायात सञ्चालनमा रहनेछन्। अतिरिक्त सीएनजी तथा इलेक्ट्रिक बसहरू थपिने र मेट्रोको फ्रिक्वेन्सी बढाइनेछ। स्वच्छ इन्धन प्रयोग गर्ने उद्योग खुला रहनेछन्। ब्याङ्क तथा वित्तीय संस्था, बजार र पसलहरू पनि सामान्य रूपमा खुला रहनेछन्। प्रदूषणका कारण विद्यालयमा पनि कडा प्रतिबन्ध लागू गरिएको छ। दिल्लीमा शिक्षा विभागले नर्सरीदेखि कक्षा 5 सम्मका विद्यार्थीका निम्ति विद्यालय बन्द गर्ने आदेश दिएको छ। भौतिक रूपमा सञ्चालन हुने कक्षा अर्को सूचना नगरिँदासम्म बन्द रहनेछन्। सबै विद्यालय प्रमुखलाई अनलाइन माध्यमबाट कक्षा सञ्चालन सुनिश्चित गर्न निर्देशन दिएको छ। कक्षा 5 देखि 9 र 11 सम्मका विद्यार्थीका निम्ति हाइब्रिड मोडमा कक्षा सञ्चालन गरिनेछ। दिल्ली बाहेक नोएडा र गाजियाबादका जिल्ला मजिस्ट्रेटले पनि कक्षा 5 सम्मका विद्यालय बन्द गर्ने आदेश जारी गरेका छन्। कक्षाहरू अनलाइन सञ्चालन गर्न निर्देशन दिएका छन्। नोएडामा कक्षा 6 देखि 12 सम्मका कक्षा हाइब्रिड मोडमा सञ्चालन गरिनेछ। दिल्ली सरकारले सरकारी र निजी दुवै क्षेत्रका 50% कर्मचारीलाई घरबाटै काम गर्न निर्देशन दिएको छ। सरकारी कार्यालयमा आधा कर्मचारी मात्र भौतिक रूपमा उपस्थित हुनेछन्। निजी कार्यालयमा पनि अधिकतम 50% कर्मचारीलाई मात्र कार्यालय आउन अनुमति दिएको छ। अब कम्बोडिया र थाइल्याण्डको खबर। कम्बोडियाको रक्षा मन्त्रालयले थाई सेनाले कम्बोडियाको सार्वभौम क्षेत्रमा गहिरो प्रवेश गर्दै आफ्नो आक्रमणलाई चौथो सैन्य क्षेत्रमा थप विस्तार गरेको आरोप लगाएको छ। मन्त्रालयका अनुसार थाई सेनाले उत्तर पश्चिमी सिम रिप प्रान्तमा हवाई आक्रमणलाई विस्तार गरेको छ। थाई सेनाले F-16 लडाकु विमान प्रयोग गरी सोमबार बिहान 10 बजे स्थानीय समयमा विस्थापित नागरिक शिविर नजिकै दुईवटा बम खसालेको बताइएको छ। थाइल्याण्डसँगको पछिल्लो सीमा द्वन्द्वमा आइतबार साँझ 6 बजेसम्म 12 जना कम्बोडियाली नागरिकको मृत्यु भएको र 74 जना घाइते भएको कम्बोडियाको गृह मन्त्रालयका प्रवक्ता टच सोखाकले सोमबारको पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। यसैबीच कम्बोडियामा विस्थापितहरूको संख्या 4,03,000 नाघेको छ, जसमा करिब 2,08,000 महिला र 96,000 बालबालिका रहेका छन्। रक्षा मन्त्रालयका उपसचिव तथा प्रवक्ता लेफ्टिनेन्ट जनरल माली सोचेताले आइतबार मध्यरातदेखि सोमबार बिहानसम्म थाई सेनाले कम्बोडियाली क्षेत्रका विभिन्न स्थानमा तोपका गोला जारी राखेको बताए। कम्बोडिया थाइल्याण्ड सीमा द्वन्द्व डिसेम्बर 7 देखि पुनः सुरु भएको हो। दुवै पक्षले एकअर्कालाई आक्रमण सुरु गरेको आरोप लगाएका छन्। इराकको कला तथा हस्तकला महोत्सवको खबर। इराकको राजधानी बगदादमा आइतबारदेखि 19औं लोक कला तथा हस्तकला महोत्सव सुरु भएको छ। यो कार्यक्रमले ठूलो संख्यामा कला प्रेमीहरूलाई आकर्षित गरेको छ। 5 दिनसम्म चल्ने यो महोत्सवको मुख्य उद्देश्य इराकी लोक विरासतको सारलाई संरक्षण गर्नु र विकास गर्नु रहेको छ। महोत्सवमा परम्परागत हस्तकला, लोकनृत्य, संगीत र अन्य सांस्कृतिक प्रदर्शनीहरू समावेश हुने अपेक्षा गरिएको छ। यस्ता महोत्सवहरूले इराकको समृद्ध सांस्कृतिक धरोहरलाई जीवन्त राख्न महत्वपूर्ण भूमिका खेल्नेछन्। वर्ल्ड न्युजको अन्त्यमा रुसको पेट सोको खबर। रुसको सेन्ट पिटर्सबर्गमा 2025 पेट सो आयोजना गरिएको छ। यो कार्यक्रममा 3000 भन्दा बढी कुकुरहरू र 800 बिरालाहरू सहभागी भएका थिए। मुसा, खरायो र सरीसृपहरू पनि राखिएको थियो। कुकुरहरूका लागि अवरोध कोर्स र नृत्य च्याम्पियनसिप मुख्य आकर्षणहरू थिए। साथै रुसभरका पेट ग्रुमरहरूको सहभागिता रहेको थियो। यो प्रदर्शनीले घरपालुवा जनावर प्रेमीहरूलाई एकै ठाउँमा ल्याएर उत्साहपूर्ण वातावरण सिर्जना गरेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।